समुदायको आफ्नै प्रतिबिम्ब टिभी त्रिशुली प्रस्तुत गर्दछ हास्य टेलिश्रृङ्खला।
हल्ली चल्ली, हल्ली चल्ली। ठाउँ छैन काम गर्ने भोक भोकै डल्ली, बेरोजगार भएपछि चाट्छन् गल्ली गल्ली, सानो झगडा गाउँ छिमेकमै हुन्छ राजनीति, हे कुरा गर्छन् देश बनाउने हुन्छ बिना सिद्धि, हे काम छैन माको छैन कुरा गर्छन् खाली, सहर गाउँ टोल टोलमा आयो हल्ली चल्ली, हल्ली चल्ली, हल्ली चल्ली, हल्ली चल्ली, हल्ली चल्ली।
होइन भाइ, कति के चिज गरिराखे मेरो अर्गनाइजेसनमा। मैले अस्ति नै भने होइन भने यस्तो भनसुन गर्ने काम, कसैको कुरो मिलाइदिने काम, ठेक्का दिलाइदिने काम वा कसैलाई केही भनिदिने काम मबाट हुँदैन भनेर। हेर, म गाउँको समाजसेवी मान्छे हो। चुनावमा तिमीहरूले मलाई जितायौ, मलाई राम्रो गर्यौ, त्यो ठिक छ, तर कसैको लागि केही गरिदिनु भने त त्यो अरू नेता र म नेतामा के फरक रह्यो ल भन त। म त यो गाउँको समाजसेवी पो बन्न चाहन्छु त।
हे दाइ, केही त गरिदिनु पर्यो नि। तपाईँले केही गरिदिनुहुन्छ भनेर पो तपाईँको अघि पछि लाएर चुनावमा धाएर हिँडेको त। तपाईँले केही पनि नगरिदिने, केही पनि नभनिदिने भएपछि हामीलाई गाह्रो पर्दैन? हामीले त सानतिनो ठेक्का अब यताउता तपाईँले मिलाइदिन्छ भनेर पो गरेर त नि, तपाईँको पछि लगाइरहेको त नि। तपाईँले केही पनि नगरिदिनु भएपछि गाह्रो पर्दैन? उता ढुङ्गा झिक्यो, उता बालुवा झिक्यो, पुलिस आउँछ, घाँटी न्याक्छ, पत्रकार आउँछ, फोटो खिच्छ, दुनियाँ दिवाना हुन्छ। तपाईँले केही गरिदिनुहुन्छ भनेर तपाईँ पछि लगायो त नि। तपाईँले केही नगरिदिनु भएपछि त हामी अरू अरू मान्छे खोजेर हिँड्ने भइहाल्यो नि।
हेत्तेरिका भाइ, कति के चिज गरे के? अब यो मैले त नगरिदिउँ भने होला त भने, यो जनप्रतिनिधिको जागिर छ नि, यो मलाई हेर, यो नखाउँ भने दिनभरिको शिकार, खाउँ भने कान्छाबाको अनुहार भने यस्तो भइसक्यो हेर। अब केही राम्रो काम गरौँ भनेदेखि यी यस्तै आफ्ना कार्यकर्ता, डन, कुनै चम्चा, आफ्नो आफन्तहरूले आएर क्याउ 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 गरेर बसी खानै दिँदैनन्। यो पनि गरिदिए भनेको छ, त्यसमा पनि भनसुन गरिदिए भनेको छ। अब नगरौँ भनेदेखि अब त्यो अर्कोचोटि चुनाव जित्न परिहाल्यो। राम्रो काम त यो देशमा गर्नै हुँदैन, राम्रो गर्छु भने त हो नि। हेर बिचरा पत्रकार रवि लामिछानेलाई त्यस्तरी फसाइदिन्छ। अब नराम्रो काम गर्यो भनेदेखि मौलाएर जान्छ। फेरि एक न एक दिन त अख्तियारको फन्दामा पर्नु नै छ, अदालतको फन्दामा पर्नु नै छ। अब खै के गर्ने के गर्ने, तिमी चिन्ता नगर। अब हाम्रो गाउँमा मैले राम्रो गर्न खोजे पनि माथि छ नि हाम्रो पार्टीका सरकारहरूले राम्रा राम्रा मान्छेलाई तल आइराखन्। अब हाम्रो शासन आउँदैछ कि हो, अब ती शासन आएपछि चाहिँ तिमी जस्ता डन आफ्नो कार्यकर्तालाई त झ्याप्प लाएर जागिर लगाइदिनु त मेरो जिम्मा भइगयो नि। मेरो अर्गनाइजेसनमा तिमी ढुक्क हौ।
कुरा त मैले पनि बुझेँ हो दाइ, तर आजभन्दा भोलिभन्दा दिन चाहिँ कहिले आउँछ त्यो दिन?
दिन त आउँछ, बिहान 6 बजेपछि दिन आउँछ, बेलुका 6 बजेपछि रात आउँछ आउँछ।
चुप्ला गुवाचे त्यस्तो दिन भने हो र, बरु तँ चाहिँ कहाँबाट आइस ल यो भन्।
म त्यहाँ खेतमा रोपो गर्दै थिएँ अनि तपाईँहरूको कुरा सुनेर यसो म पनि आएको नि, कथाले मागेपछि आएको।
ए मेरो बाबु आजकल त सुध्रो नि, पहिला त गुलेली तानेर हिँड्थ्यो, अब आजकल त खेतीपातीको बेला मेरो अर्गनाइजेसनमा काम त गर्नुपर्छ गर्नुपर्छ बाबु। ल काम गर्दै गरिछस्, खुसी लाग्यो। अनि अरू के छ बाबु खबर?
के हुनु र काका, अब यसो खानु त पर्यो अनि काम अलिअलि गरेको।
पर पर
अब एक्लो मान्छे, गाउँको युवाहरू पनि कोही छैन, गाउँको युवा जति कतारमा, युवती जति सबै बटारमा।
छैन होइन, तैँले त साह्रै शानदार कुरो गरिस् त बाबु। कुरो त सही हो हेर, के गर्ने, गाउँमा काम गर्ने मान्छे छैन। युवा जति सबै साउदी र कतार, अब युवती जति उसका बुढीहरू जति सबै विधुरा बटार। अब के गर्नु? अब वास्तवमा कुरो त सही हो नि हप्याक बाबु। अब के गर्ने, गाउँमा मान्छे छैन। सरकारले आधुनिक कृषि प्रणाली, आर्थिक समृद्धि, विभिन्न जाति के के जातिका नारा दिन्छ, तर काम चाहिँ एउटै गर्दैन। अब गरिहालेछ दुई चारवटा आधुनिक मेसिनहरू, कृषिका औजारहरू दिएछ भने पनि आफ्नै कार्यकर्ता पोस्नलाई गाउँका जनप्रतिनिधिहरू व्यस्त छ। अब के गर्नु, प्रतिनिधि त आफू पनि परियो, तर आफूमा आएको छैन त्यस्तो। राम्रो गर्छु भन्यो, हुँदै हुँदैन। अब हेर न, उहाँ अमेरिकातिर, भारततिर, चाइनातिर, जापानतिर मान्छेहरू जुनमा गइसके, जुनमा गएर आलु फलाउन थालिसके। हामी चाहिँ के खैके खैके।
उसो भए काका उनीहरू जुनमा गए हामी घाममा जानुपर्छ नि त।
चुप्ला गुवाचे जुन पो शीतल हुन्छ त उनीहरू गए, तर घाम त तातो हुन्छ नि। हामी त त्यहाँ गयो भने त डढेर खरानी हुन्छौँ। त्यही भएर त अहिलेसम्म घामले डढेर कालो भएर एउटै पट्टिया छैन।
कालो भएर केटीले नपत्याए अरे, बुढो भएर केटीले नपत्या थाहा छैन।
होइन है ब्याकुले दाइ, के को खुसु खुसु कुरा गरेर हो?
ए होइन होइन बाबु, हाम्रो सानो कुरो नि। है है है,
सानो कुरो हो त नि हाप्याक दाइ, बरु त्यो घामले पोल्छ भने हामी जाडो महिनामा जानुपर्छ क्या हाप्याक दाइ, घामले पोल्दैन। है है मिल्यो।
यसले पनि हँसाउँछ बच्चा। घाम जहिले पनि तातै हुन्छ नि, चाहे त्यो जाडो महिना होस् चाहे त्यो गर्मी महिना होस्। उहाँ हेर, यस्तो गर्मी भएर घामले तातो भएर बोसै घटिसक्यो, यहाँ हेर पसिना आएको।
ब्याकुले दाइलाई पेट घट्छ भनेर खुब टेन्सन लाग्यो के हो, तर त्यति साह्रो मोटाउनु पनि राम्रो होइन ब्याकुले दाइ।
ल यिनीहरूलाई मोटो हुनुको फाइदा थाहै रहन्छ।
दुब्लो हुनुको नि फाइदा थाहा नै छैन नि, मलाई मात्र थाहा छ।
तर वास्तवमा मोटो हुनुको र दुब्लो हुनुको फाइदा चाहिँ के के सुनाउँ त हामी पनि।
ओहो
बाबु त भन्दिनँ कि म भन्दिनँ भन् त?
तपाईँ भन्नुहोस् काका पहिला।
ल भनिदिउ त। ल सुन बाबु, हेर, बाढी आयो भने बगाएर लाँदैन, चैत वैशाखको हावाहरूले उडाएर लाँदैन, यी लामखुट्टेले टोक्यो भने नि अलिअलि रगत खाएर के जान्छ र, धेरै जाँदैन, मोटै हुन्छ क्यारे।
लाँदैन लाँदैन।
अनि सबभन्दा राम्रो कुरा के थाहा छ, काहीँ आनन्दले सुतिरहेको ठाउँमा अर्को मान्छे आएर डिस्टर्बै गर्दैन, किनभने मोटो मान्छे घुर्छ अनि ठाउँ पनि पुग्दैन। आनन्दले डबल बेडको बेडमा सिङ्गल आनन्दले सुत्न पाइन्छ। होइन त बाबु?
वाह वाह,
छ्या, त्यस्तो नि फाइदा हुन्छ काहीँ नभएर।
किन हुँदैन दाइ, फाइदा कति छ कति छ, दुब्लो हुनुको नि फाइदा छ। सुन्ने हो तपाईँ?
भन् भन् अँ भन् भन्।
सुन्ने हो? भनौँ कथाले मागेपछि छ नि, हात खुट्टा भाँच्यो भने नि यसो छापेर थाहा पाउँछ, एक्सरे गर्नै पर्दैन, हस्पिटल जाने खर्चै कम हुन्छ। अनि छ नि वजन कम हुन्छ, वजन कम भएपछि चप्पल जुत्ता पनि छिटो फाटिँदैन। अनि कसैको उधारो छ भने यसो लखेर त भिडभाडमा फुलुल फुलुल कुद्न पाउँछ नि त, देख्दैन कति फाइदा है काका है कथाले मागेपछि।
टट हुँदै नभएको कुरा गरेर नै हुन्छ काहीँ नपाएर। मोटो हुनुमा पनि फाइदा हुँदैन र दुब्लो हुनुमा पनि फाइदा हुँदैन। ज्यान भनेको फिटिङ हप्याएको जस्तो हुनुपर्छ के, कुनै रोगले पनि भ्याउँदैन। हे समाजसेवी भएर पनि कमेडी कुरा गरेर बसिरहन्छ यार। गएँ म यस्तो वायाती कुरा सुनेर बसेर नि हुन्छ।
जाने
हत्तेरिका भाइ, अब मैले कमेडी नगरेर कार्यक्रम कसरी चल्छ त? तिमीहरू गर्दैनौ? ल जा बाबु, तँ पनि कहाँ हो, खेता गएर है, कहाँ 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 के, ल जा जा।
मन जाने छन्नै कुल्चेला, मेरो जुत्तामा आँखा छैन। सिमसिमे पानीमा स्यालले पुच्छर हल्लायो मकै बारीमा। के गर्नु अब, एक्लै छु। अस्ति भर्खर रोप्या धान झारै झार भइसकेको छ, कोही छैन। चम्पा थियो एउटा, त्यसले पनि छोडेर गइहाल्यो। गाह्रो छ, कथाले मागे कति गाह्रो गाह्रो नि। ल यता पनि कति
म त काली सुन्दरी चर्चा मेरो गाउँभरि, म त काली सुन्दरी चर्चा मेरो गाउँभरि।
ए दाइ, ए दाइ।
ए यति राम्री केटीले दाइ चाहिँ नभनी हाले हुन्थ्यो। के काम पऱ्यो? ल म आइहालेँ, त्यहाँ बस्दै गर्ने न, आइहालेँ।
स्वर पनि सुरिलो रहेछ। यो गाउँमा नानी नयाँ जस्तो छ हो, किन बोलाउनु भयो? मेरो अनुहार राम्रो देखेर बोलाउनु भयो जस्तो लाग्यो।
ए अनुहार रे अनुहार हेर्दाखेरि बिरालोको जस्तो छ, अर्कै काम परेर बोलानी।
बिरालोको त दुईटा कान हुन्छ, मेरो त दुईटा कान छैन नि, कि यताखेर म बिरालो जस्तो छैन नि, कोठाले माथि चाहिँ राम्रै छु। साँच्ची नानीले के कामले बोलाउनु भयो?
बरु भन्नु न दाइ, डुक्कुको घर चाहिँ कता हो?
डुको? को डुको? ए डुकु सुकु म चिन्दिनँ, मेरो घर चाहिँ त्यहाँ माथि हो, जानुभयो लु जाउँ हिँड मेरो घरमा।
ह्या त्यो फुलमतीको बुढा क्या डुक्कु भनेर चिने छैन फुलमतीलाई?
ए फुलमती काकीको घर थाहा छ नि मलाई। यो फुलमती काकीको घर चाहिँ ऊ माथि चौतारा छ नि, त्यो डाँडाको हो, यहाँबाट सिधा जानु चौतारा पुग्छ। त्यो चौतारालाई दायाँबाट घुम्नु अनि अलि तल जानु, अनि एउटा राम्रो मन्दिर आउँछ, त्यो राम्रो छ नि मन्दिर, अनि त्यहाँ मन्दिरमा नमस्कार नमस्कार गर्नु है। अनि त्यहाँबाट अलि उता जानु, रातो घर आउँछ, रातो हो, त्यही रातो घर पुग्नु। तर त्यो चाहिँ होइन नि, त्यो घरभन्दा पल्लो घरमा गएर छोड्नु ठ्याक्कै भनिदिन्छ त्यहाँको मान्छेले।
हे भगवान, कस्तो मान्छेलाई सोध्न पुगेछु, बरु खुरुक्क देखाउन हिँड्नु।
देखाइदिन्छु, ल आऊ आऊ, ए समात्दिनँ, आऊ आऊ आऊ, देखाइदिइहाल्छु नि।
ह्या
हल्ली चल्ली, हल्ली चल्ली, हल्ली चल्ली, हल्ली चल्ली।
के गर्नु खै, जे गर आफै, जे गर आफै। एउटा भए छोरो पनि कहाँ हो, रौसी खाएर जाँड खाएर धल्ला भएर हिँड्छ। बाउ चाहिँ होरा कति भइसक्यो, जे गर आफै, जे गर आफै। के गरेर निर्वाह गर्ने एउटा व्यक्तिले? तिज आयो भन्छन् आफूलाई त केही हर्क पनि छैन, कोही छैन घर, के गर्नु एउटा व्यक्तिले खै।
आऊ यतै हो क्या? ए धन्य लाग्यो। अनि त्यो फुलमती चाहिँ के पर्छ तपाईँको?
दिदी,
दिदी पर्छ? ए अनि के को लागि नि यता
दिदीलाई तिजमा लिन आएको।
तिजमा लिन आएको? ए अनि यति राम्रो मान्छेको नाम चाहिँ के होला?
तपाईँलाई नचिनेको मान्छेको नाम किन चाहियो? पहिला दिदी घर पुऱ्याइदिनु न।
ए दिदी घर पुऱ्याउने? ए जाउँ जाउँ, म पुऱ्याइदिइहाल्छु नि। त्यही त हो नि फुलमती काकीको घर, फुलमती काकी घरै होला है। ए फुलमती काकी हो,
दिदी
ओहो नानी, तँ कहाँबाट आइबिस? अनि बिर्खे नि,
उसले बाटो देखाएको छैन रहेछ काकी, अनि पुऱ्याउन आएको बाटो देखाउन। ल अब दिदीबहिनीको भेट भइहाल्यो, अब मेरो के काम होइन काकी, म चाहिँ जानुपर्छ। तिमीसँग चाहिँ पछि भेटौँला है, कुराकानी गरौँला। के बसाउँ काकी?
किन भन्नु पर्यो तँ म जा।
जान्छु के काकी, रिसाउनु पर्दैन के।
अनि नानी घरमा सबैलाई सन्चै छ त?
सन्चै छ।
बा आमा सबैलाई?
सबैलाई सन्चै। तिज आयो, बाले दिदीलाई लिएर आऊ भनेर पठाउनु भएको, अनि सोध्दै सोध्दै आएको नि।
लिन त आयो नानी, के गर्नु अब, भिनाजु हरा 2-3 महिनामा अत्तो पत्तो छैन, छोरो रौसी खाएर डन पल्टेर हिँड्छ, घरमा बास छैन, जे गर आफै, घरमा गर्ने मान्छे कोही छैन। जानु मन त थियो नि बहिनी, के गर्ने र?
त्यसो भनेर कहाँ हुन्छ दिदी, वर्ष दिनको तिज हो, जानु त परिहाल्यो नि। घरमा भान्दाइ नै हुनुहुन्छ, भान्दाले नि गर्नुहुन्छ नि।
के के राखेर क्या बाटो के परिरहेको पानी पऱ्यो मुसै छ त। कति पानी परिरहेको यत्रो खाइछ उतार्ला भन्ने डर भइसक्यो कि को आएछ घर है?
जान त पर्ने नानी, तिज जस्ता नगर कहिले जानु अब, भिनाजुको चाल छ कहाँ हो अत्तो पत्तो छैन, भान्दाइ कहाँ पुगेको अत्तो पत्तो छैन, कसलाई घर छोडेर जाने?
होइन कि आमा सुन न,
कति राम्रो मैया होइन,
कसलाई राम्रो भन्छस् बच्चा? कसलाई राम्रो भन्छस्? आफ्नो मामा छोरीलाई अझ को त्यति राम्रो भन्ने? सोचेर बोल्नुपर्छ बोल्दाखेरि।
अनि हानेरै भन्नुपर्छ, नहानिकन भनेको नि।
हानेर धेरै नमाथि सडेर नहिँड, दुनियाँ हँसाएर तँलाई लाज हुँदैन?
के को हँसाउने? दुई बोतल खा, तिन बोतल होइन, तेरा बोतल
अझ तिन बोतल चल यसका बोतल हिँड नानी भित्र जाउँ। हिँड।
ल काट।
काट्न त काटी दाइ, तर मैले जितेँ भने टी सर्ट र प्यान्ट किनिदिनु पर्छ नि। ल बाँड्नु।
तैँले जितिस् भने टी सर्ट त किनिदिउँला, मैले जितेँ भने चाहिँ तैँले के दिन्छस्? अब तेरो त्यो च्यात्या टी सर्ट लिएर मलाई काम छैन हेर, म तेरो कान पड्काउँछु है त।
कान अरू त छैन। ल ल ल बाँड्नु बाँड्नु ल दाइ बाँड्नु ल।
ल फाल, ल देखा, ल मैले जितेँ, अब तेरो कान पड्किने भयो। ल अगाडि आइज, पड्काउने पड्काउने।
पड्काउने र दाइ ल। आइया ल बाँड्नु दाइ।
बाँड अब तैँले बाँड्ने, तैँले हारेको तैँले बाँड्ने हो।
ए हो र, ल ल ल बाँड्नु ल।
ए तासमै खेलिरहनु भयो?
तास खेल्ला आइस त पनि, बस बस बस।
म नि बसौँ, म नि खेल्ने नि, म नि खेल्ने।
ल बाँड बाँड। अब यसको नि केही छैन दिनौ भने अब कानै पड्काउनु त होला नि बाबु, बाँड बाँड।
पड्काउनु दाइ पड्काउनु।
पड्काउने कुरा त गर्नु है दाइ, तर मैले एउटा समाचार लिएर आएको थिएँ।
भन्न भन्।
हाम्रो त्यो छ नि डुकु काका,
अँ अँ
डुकु काकाको साली आउनु भएको रहेछ आज गाउँमा।
अँ
त चाहिँ बाँड्नु के हेर, हामी हाम्रो कुरा गरिरहेको छौँ, बाँड्न। त्यो टकेन्द्रको मामाको छोरी त आमै कति राम्री के, अनि मैले घरमा पुऱ्याइदिएर आएको त कस्तो राम्रो।
के
अनि मसँग त पर्ला जस्तो भएको थियो।
नम्बर सम्बर मागिनस्?
नम्बर त खै अब मेरो मोबाइल सानो थियो, घरतिरै छोडेँ।
यस्तो टाढा गाउँबाट आएको मान्छेलाई त बाँडी चुडी सेटिङ मिलाउनु पर्छ, कहाँ त्यसो तैँले मात्र गरेर हुन्छ र बाबु? बरु तर म आज टकिन्द्रेको घरमा गएर धर्ना कसेर बस्नुपर्छ।
तर म रे म चाहिँ के खोया?
यसको मतलब हामी तिनैजना।
के को तिनजना, चारैजना।
कहाँबाट आएको यो?
तैँले कुरा गरे त यही ट्वाकेको बहिनी होइन?
अनि के खास खास खुस खुस गरेर तिमीहरू चारैजना खेल्नेको तास। छिटो गर,
ए ए ल ल ल बाँड बाँड
हामी त्यही कुरा गर।
छिटो
च्याते बाँड।
ल
त पनि खेल्ने?
खेल्ने भनेर आएको नि,
ए ल अहिले त कहाँ तास लुकायो?
यो जेल छैन, बाँध न छिटो।
यो अलि झेल गर्छ के।
छिटो गर्नु।
दस पैसा
पैसा त
अब यसको नि कानै पड्काउनु त होला नि।
पड्किने भयो दाइ, पड्किने, यो पनि पड्किने भयो। ल
ल ल ल
कानै पड्काउने होला।
1 2 3 4 4 नि त पड्किने बाबु।
हो
2 3
ल
3 4
4 5
हेर हेर
5
6
केटाहरू,
6।
7 8 9 10।
यस्तो बरालिएर पनि हुँदो हो त बाबु हो।
कतिवटा भयो? 1 2 3 4 1 2 3
हेर बाबु हो, यस्तो युवा उमेरमा यसरी तास खेलेर बरालिएर पनि कहिले हुँदो हो त?
पुग्यो।
यस्तो तास खेल्न हुँदैन नि त भाइ।
काका नमस्कार।
नमस्कार नमस्कार। अब तास खेल्दा तासको बुकले नमस्कार, के को नमस्कार?
के अरे काका?
नमस्कार गर्नुपर्छ।
तिमीलाई जाडे मर।
गरे नि हुन्छ।
नमस्कार नमस्कार।
ल ए ल ल भाग्यमानी भएछ।
अँ भन्नु भन्नु।
अनि हप्याक बाबु, तिमी त यसो जान्ने सुन्ने मान्छे, यो केटाहरूको यसो लिडर जस्तो मान्छे, भाइ यो तास खेल्न हुँदैन, जाँड खान हुँदैन, चुरोट सुर्ती खान हुँदैन भनेर सम्झाउनु पर्ने ठाउँमा तिमी आफै केटाहरूलाई लिएर उहे
हानै टुवाके।
ए हान्न
त्यसले चोरिसक्यौ। यस्तो त डाँकाहरू छन्। अब के गरौँ, भन्नुपर्ने ठाउँमा तिमी आफै ए
यही छ के
एकछिन चुप लाग न,
बाबु
ए ल ल
काकाहरूले के भन्नला, चुप लाग।
चुपलार मेरो कुरो सुन्न, हेर
सुन्दा
एकछिन चुप लाग, ए एकछिन चुप चुप।
सुन सुन, तास तल राख राख।
अँ भन्नु भन्नु।
हेर बाबु, यो युवा उमेर भनेको कुनै नयाँ काम गर्ने उमेर हो, राम्रो राम्रो काम गर्ने उमेर हो हैन। यसरी तास खेलेर बरालिएर हिँड्ने उमेर होइन नि त। हप्याक बाबु त यो गाउँको सिनियर केटाहरूको लिडर मान्छे, डन मान्छे। अब बाबु तिमी आफै यस्तो गर्छौ भने यिनीहरूको भविष्य के होला ल भन त।
काम गरौँ भने केही काम छैन हेर्नु दाइ। अब तपाईँले टेन्डर सेन्डर पनि दिएको होइन, अब बर्खा छ, पानी पर्या परे गर्छ, अब बर्खामा के काम गर्ने? अब रोपोमा छिरेर आफू काम गर्न सकिन्न। अब केटाहरू बराल्ने, तास खेल्ने, अब यही त हो, के गर्ने? अब नराम्रो मान्छे त म पनि होइन दाइ। अब के गर्ने, टाइम पास गर्नुपर्छ, कहीँ गएर केही गर्नु छैन, अब यस्तै तास खेल्ने, पोट खेल्ने, टाइम पास गर्ने भएन, अब के गर्ने त?
मैले तिमीलाई कहाँ नराम्रो मान्छे भने हो र भाइ? तै पनि खाली समयमा पनि केही तिमी हामी मिलेर नयाँ नयाँ क्रिएटिभ कामहरू गर्न सक्छौ नि। जस्तो कसैलाई चेतना फैलाउने, कसैलाई सन्देश फैलाउने, कुनै असहाय वृद्ध वृद्धाहरूको सहयोग गर्ने, युवाहरूलाई राम्रो काम मात्रै गर्नुपर्छ भने प्रेरणा जगाउने, यस्तो काम पो गर्नुपर्छ त। तिमी हामीहरू युवाहरू मिलेर नै यो गाउँ, यो समाज, यो देश, यो राष्ट्र नै परिवर्तन गर्ने हो नि त। त्यसकारण आजदेखि प्रण गरौँ, सबैजना मिलौँ, सबैजना हातेमालो गरौँ, सबै समाजलाई सुसज्जित बनाऊ, राम्रो काम गरौँ र अनि समाजमा एउटा चेतना फैलाउँ कि खाली हात नबसौँ, तास, रक्सी, जुवा, गाँजा, अफिम, चुरोट यी सबै कुलतहरू त्यागौँ र राम्रो काममा प्रेरित गरौँ, समाज सुदृढ गरौँ, समाजलाई समृद्धि गरौँ। समाज समृद्धि भयो भने देश नै समृद्धि बन्छ, अनि पो समृद्ध नेपाल, सुखी नेपालीको नारा सफल हुन्छ, होइन र? नमस्कार।
कसले राम्रो भन्छ? आफ्नो मामा छोरीलाई अझ को त्यति राम्रो भन्ने?
ल ठिक छ, काम छैन बाला, त्यो तिमी है।
काम छैन तपाईँको सिङ्गल होइन? हल्ली चल्ली।